कुन कुन विवाहले अमेरिकाको ग्रीन कार्ड पाउन सकिन्छ, जोडीहरूले जान्नै पर्ने कुरा आज म तपाईँहरूलाई लिएर आएको छु। अमेरिकाको नागरिक वा वैध स्थायी बासिन्दा ग्रीन कार्ड होल्डरसँग विवाह गरेपछि अमेरिकामा ग्रीन कार्डका लागि आवेदन दिने बाटो खुल्ला हुन्छ। तर विवाह हुँदैमा स्वतः ग्रीन कार्ड वा अमेरिकाको स्थायी बसोबासको अधिकार भने प्राप्त हुँदैन। US Citizenship and Immigration Service USCIS अमेरिकाको नागरिकता तथा ग्रीन कार्ड दिने सरकारी निकायले विवाह कानुन रूपमा वैध छ वा छैन, सम्बन्ध वास्तविक हो होइन र आवेदकले अमेरिकी अध्यागमन कानुन अनुसार आवश्यक योग्यता पुरा गर्छ कि गर्दैन भन्ने विषयमा समीक्षा र अनुसन्धान गर्छ। अमेरिकी नागरिकसँग विवाह गरेमा के हुन्छ त? अमेरिकी नागरिकको श्रीमान वा श्रीमतीलाई अध्यागमन कानुन अन्तर्गत इमिडिएट रिलेटिभ श्रेणीमा राखिन्छ। यो श्रेणीमा अन्य धेरै पारिवारिक अध्यागमन श्रेणीमा जस्तो वार्षिक भिसा सीमा हुँदैन यसमा। तर अमेरिकी नागरिकसँग विवाह गरेपछि पनि विदेशी जीवनसाथीले आवश्यक आवेदन, प्रमाण, पृष्ठभूमि जाँच र अन्य अध्यागमन प्रक्रिया भने पुरा गर्नुपर्ने हुन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा विवाह अर्थात् वास्तविक विवाह सम्बन्ध हुनुपर्छ। विवाह एकदमै वास्तविक रियल म्यारिज हुनुपर्छ। केवल ग्रीन कार्ड पाउने उद्देश्यले गरिएको विवाहलाई अध्यागमन अधिकारीले विवाह ठगीको रूपमा लिन्छन् र अमेरिकाको ठुलो कानुनी समस्याको सामना गर्नुपर्ने हुन्छ। ग्रीन कार्ड होल्डरसँग विवाह गरेमा के छ त अवस्था? ग्रीन कार्ड भएका व्यक्तिले पनि आफ्नो पति वा पत्नीका लागि अध्यागमन प्रक्रिया सुरु गर्न सक्छन्। तर अमेरिकी नागरिकका जीवनसाथीभन्दा यसको प्रक्रिया अलिकति फरक छ साथीहो। ग्रीन कार्ड होल्डरका पति वा पत्नी फ्यामिली पर्फर्मेन्स श्रेणीमा पर्छन्। यसमा उपलब्ध भिसाको सङ्ख्या सीमित हुने भएकाले भिसा उपलब्ध हुन कुर्नुपर्ने अवस्था आउन सक्छ, लामो समय पर्खनुपर्ने अवस्था आउन सक्छ। त्यसैले ग्रीन कार्ड होल्डरसँग विवाह गरेपछि पनि तुरन्तै ग्रीन कार्ड प्राप्त हुने ग्यारेन्टी अमेरिकाको कानुनले दिँदैन, हुँदैन। विवाह कानुन रूपमा वैध हुनुपर्छ अर्थात् लिगल हुनुपर्छ। अमेरिकी अध्यागमनका लागि विवाह सामान्यतः विवाह भएको स्थानको कानुन अनुसार कानुनी रूपमा मान्य हुनुपर्छ, एकदमै रियल हुनुपर्छ विवाह। अमेरिकाभित्र वा विदेशमा गरिएको विवाह पनि निश्चित अवस्थामा मान्य हुन सक्छ। आवेदनका क्रममा विवाह प्रमाणपत्र, पहिले विवाह भएको भए त्यो कानुनी रूपमा अन्त्य भएको प्रमाण, डिभोर्स पेपर तथा आवश्यक परे प्रमाणित अङ्ग्रेजी अनुवाद पेश गर्नुपर्ने हुनसक्छ। भाषाका कारणले तपाईँको नेपाली भाषा छ भने इङ्ग्लिसमा त्यसलाई अनुवाद ट्रान्सलेट गरेको हुनुपर्ने रहेको छ। केवल धार्मिक समारोह भएको तर सम्बन्धित स्थानको कानुनअनुसार कानुनी विवाह नभएको अवस्थामा अध्यागमन प्रायोजनका लागि समस्या आउन सक्छ। केवल त्यो अमेरिका आउनका लागि यसरी विवाह गरेको शङ्का आउन सक्छ। वास्तविक वैवाहिक सम्बन्ध प्रमाणित गर्नुपर्छ। युएससीआईएसले विवाह केवल अध्यागमन लाभ लिनका लागि गरिएको हो कि वास्तवमै पति पत्नीले सँगै जीवन बिताउने उद्देश्यले विवाह गरेका हुन् भन्ने विषयलाई एकदमै महत्त्वपूर्ण रूपमा हेर्छ र केलाउँछ र अध्ययन अनुसन्धान गर्छ र आवेदनमा वास्तविक सम्बन्ध देखाउन निम्न प्रमाण उपयोगी हुन सक्छ। तपाईँको विवाह एकदमै रियल हो भनेर देखाउनका लागि यी प्रमाण आवश्यक हुन्छ, जस्तो कि दुवैको संयुक्त ब्याङ्क खाता, संयुक्त घरभाडा सम्झौता वा मर्गेज, साझा बिलहरू, स्वास्थ्य वा जीवन बिमा, समयक्रममा खिचिएका फोटाहरू, सँगै गरेको यात्राको प्रमाण, फोन वा सञ्चारको इतिहास, तपाईँको फोन कल डिटेलहरू र एक अर्काको परिवारसँगको सम्बन्धको प्रमाण, संयुक्त आर्थिक तथा पारिवारिक जिम्मेवारीका प्रमाणहरू एकदमै महत्त्वपूर्ण हुन्छ यो विवाहका लागि। तर कुनै एउटा प्रमाणले मात्र विवाह वास्तविक भएको प्रमाणित गर्दैन। युएससीआईले सम्पूर्ण प्रमाण र सम्बन्धको परिस्थितिलाई समग्र रूपमा हेर्ने गर्छ, यो विवाह रियल हो कि होइन भनेर। सेम सेक्स म्यारिज पनि मान्य हुन सक्छ। अमेरिकी कानुन अनुसार कानुन रूपमा मान्य सेम सेक्स म्यारिजबाट पनि विवाहमा आधारित ग्रीन कार्डका लागि आवेदन दिन सकिन्छ भनेर उल्लेख गरिएको छ। 2015को Supreme Court of the United स्टेट्सको यो फैसलापछि अमेरिकाभर सेम सेक्स म्यारिजलाई संवैधानिक रूपमा मान्यता प्राप्त भएको थियो यो सेम सेक्स म्यारिजका लागि।
अध्यागमन प्रक्रियामा मुख्य कुरा पति पत्नीको लिङ्गभन्दा पनि विवाह कानुनी रूपमा मान्य छ कि छैन र अन्य अध्यागमन योग्यता पुरा भएको छ कि छैन भन्ने महत्त्वपूर्ण कुरा रहेको छ। त्यसकारण विवाह एकदमै रियल हुनुपर्छ। कुन विवाहमा समस्या आउन सक्छ भन्दा विवाह भएको मात्र आधारमा अन्य अध्यागमन वा कानुनी समस्या स्वतः समाप्त हुँदैन र ग्रीन कार्ड आवेदनमा समस्या आउन सक्ने अवस्थाहरू यस्तो रहेका छन्। म यहाँ बुँदागत रूपमा तपाईँहरूलाई भन्न चाहन्छु। ग्रीन कार्ड आवेदनमा समस्या आउन सक्ने: विवाह कानुनी रूपमा मान्य नभएको, अध्यागमन लाभ लिन मात्र विवाह गरेको, अर्थात् अमेरिकाको ग्रीन कार्ड सिटिजन लिनका लागि मात्रै विवाह गरेको, आवश्यक फारम वा प्रमाण अपूर्ण भएको, पुरा नभएको, एकदमै फारममा सम्पूर्ण कुरा उल्लेख नगरिएको, केही प्रकारका अध्यागमन उल्लङ्घन भएका, निश्चित आपराधिक वा कानुनी समस्या भएमा आवेदकले अध्यागमन कानुनअनुसार अन्य योग्यता पुरा नगरेमा त्यो अस्वीकृत हुन सक्छ। त्यसैले विगतका अध्यागमन समस्या, ओभरस्टे, गलत जानकारी वा कानुनी समस्या भएका व्यक्तिले विवाह गरेपछि सबै समस्या स्वतः समाधान हुन्छ भनेर मान्नु हुँदैन। विगतमा गरेका गल्ती फेरि अहिले विवाह गरे पनि त्यो फेरि मान्य हुने छैन अमेरिकी कानुनमा। 2 वर्षभन्दा कम पुरानो विवाहमा कन्डिसनल ग्रीन कार्डको कुरा हुन्छ। स्थायी बसोबास प्रदान गरिएको समयमा विवाह भएको 2 वर्ष पुरा नभएको अवस्थामा केही व्यक्तिले कन्डिसनल पर्मानेन्ट रेसिडेन्सको रूपमा ग्रीन कार्ड प्राप्त गर्न सक्छन् त्यो हकमा भने, र यो सामान्यतया 2 वर्षका लागि हुन्छ। त्यसपछि निर्धारित प्रक्रिया मार्फत शर्त हटाउनु पर्ने हुन्छ र विवाह वास्तविक रूपमा कायम रहेको प्रमाणित गर्नुपर्ने हुनसक्छ। त्यसकारण अहिले अमेरिकाले यो विवाहलाई एकदमै रियल हो कि के हो भनेर एकदमै केलाउने गरेको छ र त्यसको आवेदनहरू एकदम ढिलो भइरहेको कारण पनि यही हो। समयमा आवश्यक प्रक्रिया पुरा नगरेमा स्थायी बासिन्दाको हैसियतमा असर पर्न सक्छ। विवाहमा आधारित ग्रीन कार्डको अन्तर्वार्ता। धेरै विवाहमा आधारित ग्रीन कार्ड आवेदनमा युएससिआइएसले अन्तर्वार्ता लिन सक्छ। अधिकारीले विवाह वास्तविक हो कि होइन र आवेदनमा दिएका जानकारी सही छ कि छैन भन्ने विषयमा प्रश्न गर्न सक्छन्। त्यसैले यी कुराहरू एकदमै ख्याल गर्नुपर्ने हुन्छ। झुटो आधारमा विवाह मान्य हुने छैन। उदाहरणका लागि जस्तो कि पहिलोपटक कसरी भेट्नुभयो, यस्ता प्रश्नहरू सोधिन सक्छ। दैनिक जीवन कसरी बिताउनुहुन्छ, घरमा को को बस्नुहुन्छ, महत्त्वपूर्ण पारिवारिक घटनामा के के भएका छन्, एकअर्काको परिवारबारे के थाहा छ, भविष्यका योजना के छन् जस्ता सामान्यभन्दा सामान्य प्रश्नहरू सोधिन सक्छन्। अन्तर्वार्ता सत्य र एउटै तथ्यमा आधारित जवाब दिन अत्यन्त महत्त्वपूर्ण हुन्छ। अध्यागमन अधिकारीलाई झुटो जानकारी दिनु गम्भीर परिणाम निम्ताउन सक्छ र सधैँका लागि अमेरिका प्रवेश निषेध हुन सक्छ। त्यसकारण इन्टरभ्यूमा जे हो कुरा त्यही फ्याक्ट भन्नुपर्ने हुन्छ। अमेरिकी नागरिक वा ग्रीन कार्ड होल्डरसँग विवाह गर्नु ग्रीन कार्डका लागि कानुनी बाटो खोल्ने आधार हुन सक्छ, तर विवाह आफै ग्रीन कार्डको ग्यारेन्टी होइन। त्यसकारण सबै प्रमाणहरू आवश्यक हुन्छ। विवाहमा आधारित ग्रीन कार्डका लागि मुख्य रूपमा के के आवश्यक पर्छ? विवाह कानुनी रूपमा वैध हुनुपर्छ अर्थात् लिगल हुनुपर्छ, सम्बन्ध वास्तविक हुनुपर्छ, आवेदकले अध्यागमन कानुनको आवश्यक योग्यता पुरा गर्नुपर्छ, आवश्यक फारम र प्रमाण सही तथा पर्याप्त हुनुपर्छ, सरकारलाई दिने सबै जानकारी सत्य हुनुपर्छ, त्यसपछि मात्रै आवेदन स्वीकृत हुन्छ। त्यसैले केवल ग्रीन कार्ड पाउने उद्देश्यले विवाह गर्नु जोखिमपूर्ण हुन्छ र वास्तवमै वैवाहिक जीवन बिताइरहेका योग्य जोडीका लागि विवाहमा आधारित अध्यागमन प्रक्रिया अमेरिकामा स्थायी बसोबास प्राप्त गर्ने महत्त्वपूर्ण बाटो बन्न सक्छ।